माफ गर्नु होला, एउटा चाहिँ मैले तपाईँहरूलाई यो भित्र रहेको।
कोरियामा आफ्नो मालिकहरू सबै काम गर्नेसँगै काम गर्छन्, सँगसँगै गर्छन् होइन।
हो।
भरे मालिक को भनेर चिन्दैनन् अरे क्या। भरे चट्ट कोट सोट लाएर चट्ट परेर गाडीमा निस्किँदा मात्रै यो मालिक रहेछ भन्छ।
100%मा 99% भन्दा पनि 75% पनि नसोच्नु। अबको युवाहरू जागिसकेका छन् र युवाहरू जागेपछि त्यस्तो भ्रष्टाचार गर्नेलाई चाहिँ त्यसरी छोड्दैनन्।
आफूलाई छ होइन।
हजुर।
अनि त्यही भएर कसैले मेरो विरुद्धमा यदि बोलेछ भने पनि उसको लागि आन्सर दिन त म तयारी छु।
सिमल बारुलै सिमल बारुलाई भन्ने गीतहरू गाउँदै हुनुहुन्छ।
ल्याउँदै नि दाजु।
माथि दर्शक महानुभाव आगो पनि यति बेला बाल्दै हुनुहुन्छ। किन के को लागि आगो बाल्दै हुनुहुन्छ माथि? त्यसो भए तपाईँहरूलाई यहाँ देखाउनको लागि यति बेला म जाँदैछु। ओहो, यहाँ आगै बाल्नुपर्ने के भयो यस्तो? ए हे ला हो,
पाइप फुटेर हामी यस्तो मलामी गर्दैछौँ,
यसको
मान्छेको होइन फेरि।
यसको
अहिले यहाँ पाइप काटेको देखेर उहाँ खाने मान्छेहरू कस्तो रुइरह्यो होला बिचरा होइन।
हो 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 हो।
हामी चाहिँ
तर हामी एकैछिनमा बनाउँछौँ अब।
एकैछिनमा बनाउँछौँ, भरे तल पानी नआएर फेरि हल्ला गर्दै होला।
ल
चिन्ता नगर्नुहोस्, एकैछिनमा भइहाल्छ।
हो।
धेरै भनेको 5 मिनट होला है, राम्रो मात्रै सोध्नु होला, मलाई फेरि धेरै बोल्नु आउँदैन कि। नमस्कार, म हुङसिङ्गे साइली, धरान 17।
कस्तो लागिरहेछ आज?
ओहो, म त धेरै राम्रो लागिरहेछ, धेरै रमाइलो लागिरहेछ।
पहिलोचोटि होला यो सालको वृक्षारोपण कि यो अघिल्लो साल पनि तपाईँले रोप्नुभयो
यो सालको चाहिँ बिरुवा रोप्ने चाहिँ पहिलोचोटि नै हो। अघिल्लो साल पनि रोपेकै हो।
हो? खासै देखिएन त तपाईँलाई अघिल्लो सालतिर।
म त्यति यस्तो तरिकाले मिडियामा हिँड्दिनँ थिएँ, पछि अब भिडियोहरू अलिक राम्रै भएपछि मात्रै हिँडेको। सधैँ आउने रोप्ने गइहाल्ने, रोप्ने गइहाल्ने।
कहिलेदेखि चाहिँ तपाईँलाई मेयर हर्क साम्पाङलाई चाहिँ साथ दिनुपर्छ, उहाँ चाहिँ राम्रो नेतृत्व रहेछ भन्ने चाहिँ लाग्न थाल्यो?
मलाई ठ्याक्कै भन्नुपर्दाखेरि प्रायः म त त्यति के भन्छ चर्चामा आउन त चाहदिनँ होइन।
ठ्याक्कै भनिदिनुहोस् न।
मेयर साम्पाङ जतिखेर अभियानमा हुनुहुन्थ्यो नि, त्यहीँदेखि नै हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, उहाँलाई साथ दिनुपर्छ।
खुलेरै चाहिँ कहिलेदेखि लाग्नुभयो तपाईँ?
खुलेर लागेको त जब उहाँ मेयर हुनुभयो नि तबदेखि।
हजुर हजुर।
त्योभन्दा अगाडि पनि अब काँधमा काँध दिएर त हिँड्न सकिँदैन थियो, तर पनि मिडियामा यसो हल्का मद्दत गरिन्थ्यो
हजुर हजुर। अहिले त तपाईँ खुलेरै आउनुहुन्छ होइन, बोल्नु पनि हुन्छ होइन?
एकदमै।
योभन्दा अगाडि चाहिँ तपाईँ अलिक खुल्न चाहनु भएको थिएन कि जस्तो पनि लाग्छ, त्यस्तो त थिएन नि?
त्योभन्दा पनि खुल्न त म चाहेको हो पहिल्यैदेखि, अलिकति व्यस्तता, आफ्नो काम घरको कामलाई पनि प्राथमिकता दिनु पऱ्यो होइन। आफ्नो घरको व्यस्तताले गर्दाखेरि पनि यसरी हिँड्न चाहिँ अलिक गाह्रो हुन्थ्यो मलाई। सपोर्ट त म पहिल्यैदेखि नै हो, जब उहाँले अभियान चलाइरहनु भएको थियो नि तबदेखि नै हो।
हजुर। छिमेकीहरूले तपाईँ यसरी अभियानमा आउँदै गर्दाखेरि कोही कसैले त केही भन्दैनन् नि?
मौलिक अधिकार आफूले निभाउनु पर्ने हुन्छ, कसैले मेरो विरुद्धमा बोल्ने अधिकार पनि छैन।
छैन।
किनभने कसरी जिन्दगी जिउनुपर्छ, कसलाई साथ दिनुपर्छ, राम्रो के हो नराम्रो के हो त्यो सबै छुटाउने त म भित्र पर्छ नि त होइन।
हो।
किनभने हामी अरूको खुट्टामा हिँड्नुहुन्न कि, राम्रो के हो नराम्रो के हो त्यो छुटाउने अधिकार आफूलाई छ होइन।
हजुर।
अनि त्यही भएर कसैले मेरो विरुद्धमा यदि बोलेछ भने पनि उसको लागि आन्सर दिन त म तयारी छु। किनभने मेरो घरमा चामल सकेको छ अनि उसले आएर दिन्छ त, अनि मेरो विरुद्धमा बोल्ने भन्न त धेरैले भन्छ, तर म पत्याउँदिनँ।
हजुर।
विचार राखिदिनु भएकोमा धेरै धन्यवाद है त।
हो, यस्तो मुस्किल परेको आम्मामा, यस्तो प्रेसर छ होइन, पानीको पावर कति धेरै हुन्छ भन्ने कुरा चाहिँ हेर्नुहोस् है यहाँ। ओ my God, यस्तो यसले त बलले त नहोला जस्तो छ।
यो पारा चाहिँ नहोला।
यता सुन्नु न, तल खोलेको छैन क्या, तल धारा खोलेको छैन, अहिले धारा लाग्दैन, त्यसले गर्दाखेरि
यो भनेको त हाम्रै बोट बिरुवामा लाउने पाइप पो रहेछ त। यो हाम्रै रहेछ।
तल खोलेको छ भने
यो कुनै उपभोक्ताले प्रयोग गर्नुभएको पाइप होइन, यो हाम्रो बानेटारमा रहेको अथवा यो घमाइलो क्षेत्रमा रहेको बोट बिरुवालाई चाहिँ नि हिउँदको महिनामा चाहिँ बिरुवामा पानी लगाउने पानी।
तल धारा खोलेको छ भने मात्रै जान्छ क्या, नत्र त हुँदैन।
कस्तो लागिरहेछ आज?
रमाइलो छ नि हौ।
रमाइलो छ है,
यो त हाम्रो चाड हो क्या, यो पर्व हो, रमाइलो हो, सधैँ हुँदैन।
चाड हो, भनेपछि चाड जस्तो होइन यो, रमाइलो।
चाड जस्तो रमाइलो, एक काम दुई पद भन्छ। हाम्रो हेल्थलाई पनि भयो, साथीभाइ पनि चिन्यो, यो बहिनी नानीहरूसँग चिनापर्ची भयो, यो भाइसँग चिनापर्ची भयो। यो सिस्टम हो क्या, हर्क साम्पाङ सिस्टम भन्नु पर्ला जस्तो अब चाहिँ
हो। अब भनेपछि यो हाम्रो श्रमहरू चाड जस्तो भइसक्यो।
चाड जस्तो भइसक्यो।
शनिबार कहिले आउँछ र त्यो दिन रमाइलो गरौँ, काम गरौँ भन्ने हुन्छ,
कहिले आउँछ, कहिले भेटौँ साथीभाइसँग, त्यस्तो भइसक्यो क्या
है।
होइन बहिनी,
बहुत गम्भीर कुरा गर्नुभयो होइन। अहिलेसम्म यो शब्द चाहिँ कसैले प्रयोग गरेको थिएन है।
यो त गम्भीर होइन, एकदम खतरा कुरा हो नि यो त। अब हामीसँग त जिउमा गाडिसक्यो, भित्र आत्मामा परिसक्यो होइन।
ल तपाईँ नजानुहोस् न पर पर, कहाँ भाग्नु भयो?
यो त खेला थियो होइन, धुवा आयो क्या। त्यो सिस्टम त्यो हुनुपर्छ भन्ने कुरो
ओहो, पक्कै पनि पक्कै
समाज पुरा नयाँ युगमा गइसक्यो, युट्युबमा गइसक्यो, केमा गइसक्यो।
हो त।
अब यो माटो छुने, यो काट्ने भन्ने कुरो थाहा छैन क्या मान्छेलाई।
हिजोको दिनमा लेख्ने थियो होइन, अहिले देख्ने हेर्ने भइसक्यो।
हेर्ने भइसक्यो। अब यो अहिले यस्तो चिज अब अहिले हामी चाहिँ गर्दैछौँ क्या।
अहिलेको अहिले
अब यहाँ हेर्नु न, यहाँ भाइले नयाँ चिज गरेको हुन नसक्ने चिज कसरी भयो? ल भयो त।
भयो
मैले भनिनँ, यस्तो चिज चाहिँ मलाई मन लाग्छ क्या।
बल्ल बल्ल मलाई एकचोटि भिजाउनु भएछ र भएछ नि। अघि मलाई भिजाउनु पर्थ्यो नि प्रेम सर, अघि मलाई भिजाउनु पर्थ्यो।
आएको भएको अनि
म आएर भएको नि, म नआए त कहाँ हुन्थ्यो र यहाँ।
ए पक्नुहोस् है। आम्मा, के को हुनु पानीको प्रेसर यति धेरै छ यार। यो रुखमा गएर चाहिँ तपाईँहरूलाई 360 को भिडियो देखाउनु पर्यो। 360मा भिडियो देखाउनुको लागि तपाईँहरू, ओहो पानी सरो, तपाईँहरूले गाउँमा ककसले खानु भएको छ है यस्तो पानी सरो, यो तपाईँलाई थाहा छ कि छैन? गाउँतिर चाहिँ यसको चाहिँ नै तपाईँहरूलाई म यहाँ देखाउँछु पनि होइन, माफ गर्नु होला। एउटा चाहिँ मैले तपाईँहरूलाई यो भित्र रहेको यसको चाहिँ नै गुबो हुन्छ, यो गुबो खाने हो। यो चाहिँ हामी गाउँघरमा चाहिँ उहिले साह्रै खान्थ्यौँ केटाकेटीमा, जस नगरौँ जस गुबो छ यो होइन, गुबो चाहिँ खान सकिन्छ। तपाईँहरूलाई यो माथि चढेर चाहिँ 360मा भिडियो देखाउनलाई म खासै आएको हो होइन। यहाँ चाहिँ के के राखिएको रहेछ, यस्तो चिजहरू पनि छ। यो के हो यो? यस्तो चिजहरू राखिएको छ। करेन्ट त लाग्दैन? के चिज हो, मैले केही बुझ्न सकिनँ है यो चाहिँ। यस्तो रुखतिर ल है दर्शकवृन्द, 360मा यति बेला मैले यहाँ भिडियो देखाउने प्रयास मैले यति बेला गरिरहेको छु। अलिकति यहाँ छेलिराखेको छ। ल यो ठाउँ पनि निकै नै उदाङ्गो रहेछ, बिरुवा रोप्नुपर्ने स्थान रहेछ यो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो हिउँदमा चाहिँ सुक्खा महिनामा चाहिँ पुरै यहाँको झारहरू चाहिँ मरिसकेका हुन्छन्। र विगतमा चाहिँ यो ठाउँमा चाहिँ यो रहेको जति पनि बोट बिरुवा छ यिनीहरू चाहिँ काट्ने, चाहिँ नि बारको घोचा बनाउने लगायत त्यो खालको क्रियाकलापले होला यहाँ रहेको बोट बिरुवाहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ हुर्किन नपाएको। मेयर साहब कतापट्टि हुनुहुन्छ, रुखमा चढी चढी काट्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला वृक्षारोपण धुमधाम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तेजपत्ता, एभोकाडो, जामुन लगायत वृक्षका बिरुवाहरू चाहिँ धमाधम रोप्ने काम यहाँ युद्ध स्तरमा भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र माथिल्लोपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी।
भाइ ल ल जापानबाट ल ल यहाँ समीर भाइ के भन्नुपर्छ
किराले त झन्।
भाइ? ल है रमाइलो छ। तिमी गएर यहाँ विरक्त भइरहेको
समीरजी नमस्कार।
नमस्कार।
ल के छ अहिले
हुन्छ,
बिरुवा रोप्ने खाल्टा खनिराख्नु भएको छ,
एकदम एकदम भन्नुहोस् के छ
कस्तो लागिरहेछ त आज यो वर्षको पहिलो दिन वृक्षारोपण सुरुवात गर्यौँ, पहिलो दिनै यत्रो ठुलो उत्साह छ।
यो आज अब पहिलो दिन हो होइन। एकदमै अब के अरे पहिलो first impression is last impression भन्छ। यो वर्षको पहिलो प्रभाव नै हाम्रो लागि एकदमै काफी छ। करिबन 200-250 300 जना देख्छु म लगभग होइन।
हजुर
अत्यन्तै खुसी लागेको छ। अब हाम्रो यो अभियान अब लगभग यो माथि पुग्छ होला अब यसपालि चाहिँ होइन।
हजुर हजुर
अब तल तल यति राम्रो हरियाली भयो। यहाँ तपाईँले देख्नुभयो होला, बाटो देख्नुभयो नि, यहाँ प्लटिङको लागि ल्याएको बाटो के पहिला माफियाहरूको बाटो होइन।
हो हो
अब उनीहरूको त अब बिचराहरूको अब सपना चकनाचुर भयो नि।
हजुर
किन भनेर भन्नुहुन्छ भने चाहिँ पहिला नम्बर वानमा अब यो बिरुवा रोपिएपछि यो काट्नु धेरै गाह्रो पर्छ उनीहरूलाई, नियमै मिलाउँदा पनि पछि गएर क्या।
हो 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 हो
अब यो रोप्यौँ हामीले, यो चाहिँ अब हामीले तपाईँको लाल मोहर लगाएको जस्तो हो क्या यो चाहिँ अवस्था चाहिँ कस्तो भन्दा अब यो यहाँ तपाईँले देख्नु बनमारामै त छ नि त, यो जलधार भन्दा नि लाजै मर्दो छ नि त होइन।
हजुर
हेर्नुहोस् त है, जलधार हो यो भन्दाखेरि यहाँ बनमारा बाहेक र फाटाफुट्ट एउटा दुईवटा रुख छ।
भाइरल बहिनीलाई पनि सँगै एकैछिन राखेँ मैले,
अनि त्यहाँबाट लास्टमा गएर केही पनि छैन।
एकैछिन। हजुर
अब हाम्रो आज चाहिँ नि मुना बहिनी मसँग बिरुवा रोप्दैछ आज बिहानदेखि नै सँगै छौँ हामी तल लाइन। अब यतिको न्यू जेनेरेसनहरूले बुझ्नु साह्रै राम्रो कुरा हो यो एजमा।
भाइरल पनि छिन् नि त उहाँले, भाइरल छिन् नि।
हजुर भाइरल होइन, लोकप्रिय हुनुपर्छ यति बेला। भाइरल त अब अहिले के के गरेर भाइरल भइहाल्छ होइन। लोकप्रिय छ हाम्रो बहिनी, किनभने यो अभियानलाई अत्यन्तै राम्रो बुझ्ने मान्छेलाई म लोकप्रिय पनि भन्छु। भाइरल हुनुलाई अहिले मान्छेले के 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 काण्ड गर्छन् क्या होइन, त्यो काण्ड गरेर होइन, हाम्रो बहिनीले काम गरेर लोकप्रियता कमाएको छ।
हजुर
अनि आफ्नो अत्यन्तै राम्रो राम्रो युवालाई जगाउने होइन, चेतनामूलक कुराहरू गर्नुभएको छ।
हजुर
यो कुराले गर्दा बहिनी एकदम लोकप्रिय मेरो चाहिँ होइन, लोकप्रिय भएको जस्तो लाग्छ मलाई।
हजुर हजुर
र अर्को कुरो के छ भने अब मैले यहाँ जोड्न खोजेको चाहिँ यो अब हाम्रो यो जलधार पुरा सुरक्षित भयो भन्दा हुन्छ। यति गरेपछि यहाँ आउँदो सालमा 1 वर्ष 2 वर्ष 3 वर्षमा होइन,
हजुर
पत्रकार होइन भन्दिनँ, यो नानी चाहिँ अहिले खतरा छ है, म ठुलो छ अब।
3 वर्षमा अब लगभग तपाईँको यति धेरै ठुल्ठुलो रुखहरू हुन्छ नि, पछि गएर यो खानको लागि पनि लाखौँ खर्चिनु पर्ने हुन्छ, फेरि
यो समीर भाइ त खतरा भइगयो होइन।
हजुर
त्यो सम्भव हुँदैन क्या।
हजुर
त्यस कारणले गर्दाखेरि के छ त मैले भन्दाखेरि चाहिँ अब हामीले युवाहरू जाग्नु पर्यो होइन, युवाहरू आउनु पर्यो, यहाँ हाम्रो मुना बहिनी जस्तो मान्छेहरू आउनु पर्यो होइन, बिरुवा रोप्नु पर्यो है।
ल यो हाम्रो अहिले भाइ तर्किन त दिनेश भाइ हुनुहुन्छ, त्यो भिड रहेछ कताबाट आउने?
यो बिरुवा रोप्दैछौँ आज हामीले लगभग 50वटा बिरुवा आज हामीहरू अब पुरा दिन छैन यसपालि, किनभने अब हाम्रो 1 बजे तल कार्यक्रम छ होइन। नत्र हामी 100-150 रोप्थ्यौँ होला, तर 50 देखि 100को बिचमा हामी बिरुवा रोप्ने प्लानिङमा छौँ आज। लगभग हामीले धेरै रोपेर आइसक्यौँ परबाट होइन। त्यस कारणले गर्दाखेरि अत्यन्तै खुसी लागेको छ।
हजुर हजुर।
अब हामी काम गर्छौँ, काम गरेर जवाफ दिन चाहन्छौँ हामी, त्यो छ।
जस्तो अहिले भर्खरै यहाँ कोरियाबाट आउनु भएको रहेछ एकजना चेली होइन, उहाँले भन्दै हुनुहुन्थ्यो कोरियामा गर्ने काम र हर्क साम्पाङले चलाउनु भएको यो अभियान उहाँले जसरी आफै भौतिक रूपमा चाहिँ खटेर गर्नुहुन्छ एउटै लाग्यो अरे क्या।
हो एउटै हो। जस्तै कोरियामा आफ्नो मालिकहरू सबै काम गर्नेसँगै काम गर्छन्, सँगसँगै गर्छन् होइन।
हो।
भरे मालिक को भनेर चिन्दैनन् अरे क्या, भरे चट्ट कोट सोट लाएर चट्ट परेर गाडीमा निस्किँदा मात्रै यो मालिक रहेछ भन्छ। मलाई धेरैजना साथीहरूले भनेको, अब यहाँ अहिले हर्क साम्पाङ को भनेर, यहाँ मेयर को भनेर खासै चिन्दैन नि त। हामी आम नागरिक भन्दा अझ बेसी होइन, हामी आम नागरिक भन्दा अझ सानो भएर उहाँले काम गरिरहनु भएको छ। धेरै मान्छेले घमण्डी यो त्यो भन्छ, त्यो भ्रष्ट दलालहरूको लागि त घमण्डी नै हो। हेर्नुहोस्, यो चाहिँ फेरि सत्य कुरा, किनभने तिनीहरूले पाउँदैन नि त, खानु पाउँदैन, तिनीहरूले चाहिँ भ्रष्टाचार गर्नु पाउँदैन, त्यसको चित्कार उनीहरूले त्यो प्रस्तुत गरिरहँदाखेरि उनीहरूलाई घमण्ड लाग्छ होइन। अब 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ भनेर आएको मान्छे अब भ्रष्टाचार गरौँ, मिलौँ, पहिला सल्लाह मिलाउँ भनेर सल्लाह नमानेपछि घमण्डी लागेको मात्रै हो।
हजुर हजुर।
जनतासँग जनताको मामलामा र विकास र यो देशको समृद्धिको लागि भनेको एउटा चाहिँ नि देशले नयाँ तरिकाले एउटा चाहिँ नि नेतृत्व जन्माएको छ, जुनको तपाईँको चाहिँ नि उहाँले एउटा सुरुमा भन्छ म राजनीतिक संस्कार, राजनीतिकको तपाईँको चाहिँ नि जुन नेताको परिभाषा छ नि त्यो नै परिवर्तन गर्छु होइन।
हो।
भन्नु खोजेको तात्पर्य चाहिँ के हो त भन्दाखेरि उहाँले भन्नु खोजेको अब नेताको परिभाषा बदलिनुपर्छ। यहाँ हाम्रो बहिनीले घरिघरि धेरैवटा कुराहरू उहाँले भनेको एकदम लोकप्रिय भएको छ कुराहरू।
हो हो।
नेता भनेको त नि कस्तो हुनुपर्छ भनेर बहिनीलाई सोद्धा हुन्छ क्या। धेरै कुरा यतिको बहिनीले बुझेपछि अब हामीले धेरै बुझाइरहनु पर्छ जस्तो लाग्दैन।
जस्तो हिजो मात्रै कार्यपालिका बैठक सम्पन्न भयो होइन, एकदम सौहार्द वातावरणमा, त्यसलाई कसरी हेर्नुहुन्छ?
भयो। म त यो के छ भन्दाखेरि यो नमिली त धरै छैन पहिला कुरो त हेर्नु, किनभने गलत कुराहरू गरेको भए पो नमिल्ने त होइन।
राम्रो कुराको लागि मिल्नुपर्छ,
अब राम्रो कुराको लागि नमिलिकन हुन्छ त उनीहरूले पनि, उनीहरू पनि यहीँको होला नि त। जतिसुकै तपाईँको चाहिँ नि चिडाए पनि, जतिसुकै हाहा हुहु गरे पनि अन्तिममा गएर त नगर प्रमुखज्यूसँग मिल्नै पर्छ। त्यो तपाईँको चाहिँ नि त्यसरी बार बार गऱ्यो भने त भोलि गएर त तपाईँको के हो त भन्दाखेरि जनताले त प्रतिकारमा उत्रिने सम्भावना बढी गयो नि। त्यस कारणले गर्दाखेरि पनि के छ त भन्दाखेरि अब सत्यको आधारमा तपाईँको चाहिँ नि अहिले राजनीतिक भएको कारणले गर्दाखेरि चाहिँ हिजो जस्तो भ्रमको छलको लुकाएर होइन, ढाँटेर छलेर जनतालाई नदेखाइकन गर्छु भनेर सोच्यो भने त्यो चाहिँ तपाईँको चाहिँ नि त्यो गलत हो। त्यस्तो कामको अब तपाईँको चाहिँ नि कसैले पनि सपना नदेखे हुन्छ, सपना नदेखे हुन्छ कसैले पनि, त्यो हिसाबले।
सपना नदेख्नु। अब त अब अरूलाई त लुटेर खाने, चोरेर खाने, ठग गरेर खाने चाहिँ त्यो चाहिँ अब चाहिँ 100%मा 99% भन्दा पनि 75% पनि नसोच्नु।
हो।
अबको युवाहरू जागिसकेका छन् र युवाहरू जागेपछि त्यस्तो भ्रष्टाचार गर्नेलाई चाहिँ त्यसरी छोड्दैनन्। सिधै हो, सिधै हो।
छोड्ने कुरै हुँदैन। अहिले एउटा ज्वलन्त एउटा होइन कस्तोसम्म हुँदो रहेछ भने नि, अहिले मैले एउटा बजारमा मैले चाहिँ नि अहिले सामाजिक सञ्जालमा भनेपछि एउटा फोबिया भन्ने रोग लागेको छ।
तल आउँछन्।
त्यो कस्तो खालको फोबिया भने मोबाइल देखाउने बित्तिकै डराउने, कार्यपालिकामा डराउँछ अब तिनीहरू। हेर्नु त ल, त्यहाँ हिजो अस्ति थुप्रै हाम्रो चाहिँ नि मिडियाकर्मी साथीहरूको नाम लिइरहेको मैले देखिरहेको थिएँ है।
हो, त्यो नाम लिस्ट यहाँ दियो नि खास।
त्यहाँ हो त्यो कस्तो भन्दाखेरि नि एउटा चाहिँ नि हुन त उहाँले नराम्रो चाहिँ भन्नु खोजेको होइन, अब दर्ता गरेर गर्दा राम्रो हुन्थ्यो, धरानलाई नि इन्कम स्रोत हुन्थ्यो भन्ने पक्षलाई हो।
हामीले 5% ट्याक्स तिरिरहेका छौँ युट्युबबाट।
अब यसमा तपाईँको युट्युबमा तपाईँको चाहिँ नि युट्युबरले हो
मेन स्ट्रिमवालाहरूले वर्ष हामीले त महिनामा 5% तिर्दैछौँ।
5% भनेको तपाईँको आफूले कमाइ गरेको हरेक 5% तपाईँको चाहिँ नि हरेक महिना गइरहेको छ भनेपछि नेपालमा म अहिले तपाईँलाई एउटा कुरो च्यालेन्ज दिएर भन्छु, सबैभन्दा बेसी हो।
तपाईँलाई म यहाँ खुलाएर दिनु छु, 8,000 त म त महिनामा तिर्छु।
अनि 8,000 तपाईँले अनि के को तिर्ने, सबभन्दा बेसी ट्याक्स बुझाउने, सबभन्दा बेसी ल राज्यलाई कर तिर्ने अहिले तपाईँको युट्युबबाट, युट्युबबाट हो।
कसैले तिर्छ? मेन स्ट्रिमवालाले तिर्छ? युट्युब हो, 5% हामीले तिर्छौँ।
अनि तिर्छौँ भनेपछि तपाईँको राज्यले त्यत्रो त्यत्रो कर तिरिरहेको छ होइन। आज तपाईँको चाहिँ नि त्यही युट्युबर भनिबस्छन् क्या उनीहरू। तर एउटा चाहिँ नि सत्य तथ्य आधारित, किनभने युट्युबहरूलाई चाहिँ कसैले पनि किन्न सक्दैन क्या अहिले, किनभने उसले राम्रो न्युज गर्यो, राम्रो रिपोर्ट गर्यो त उसको सबैले मन पराइदिन्छ, लोकप्रिय हुन्छ, भिडियो हेर्छ सबैले, हुन्छ, रेभेन्यू आउँछ होइन। अब उसले चाहिँ नि अब त्यस्तै भ्रष्टहरूको काम गरिन्छ, त्यस्तै गरिन्छ, त्यसलाई हेर्दैन होइन। अब त्यस्ताहरूको कुरा पनि अहिले पच्दैन, फेरि अहिले चल्दैन पनि अहिले होइन। कामको मैले भने नि अघि, काम र इमान्दारीको राजनीतिक थालनी भएकोले गर्दाखेरि जसले राम्रो काम गरेको छ, हाम्रो बालेनजीको हेर्दाखेरि कति मान्छेले भ्यू छ यहाँ धरानमा, हाम्रो चाहिँ अभियानहरूको कति धेरै आउँछ होइन, हामीले बोलेका कुराहरूलाई कति मनन गरिराखेको छ नि त। त्यस कारणले गर्दाखेरि मैले देखेको कुरा चाहिँ के हो भन्दाखेरि अब यस्तो होइन कि अब हामीले चाहिँ नि तपाईँको चाहिँ हिजोको जस्तो लुकी छिपी गर्ने होइन, यता तपाईँको चाहिँ न्युज बनाइदिन्छु भन्दा धम्काउने होइन, त्यस्तो कुराहरू चाहिँ अब नगरे पनि हुन्छ। मलाई धम्की आउँछ, मलाई धम्कीले केही पनि गर्दैन तपाईँको है। यहाँ अहिले हो
गर्नेले धम्कीले होइन, सिधै आएर गर्नु पर्यो। धम्कीले चाहिँ डराइँदैन, गर्ने नै हो भने सिधै अगाडि आउने भन्ने।
मुना बहिनी कस्तो हुनुहुन्छ अबको नेता? नेता कस्तो हुनुपर्छ ठ्याक्कै भनिदिनुहोस् ल।
अबको नेता चाहिँ यस्तो भ्रष्टाचार हुनेवाला चाहिँ छैन होइन। योभन्दा अगाडि वर्षकोले होस्, अझ अगाडिको वर्षकोले होस्, चुनावमा भोट नदिउन्जेल लु है हजुर हामीले भोट हालिदिनु पर्यो, हामीले चाहिँ तपाईँहरूले भनेको सबै कुरा पुरा गर्छौँ भन्छन् होइन। अनि आजको तिनीहरूलाई जिताएपछि अनि हामीले भोलि केही कुरा लिएर त्यो ठाउँमा गयौँ भने एउटा कानले सुन्ने अर्को कानले उठाउने, त्यस्तो चाहिँ नहोस्। अबको नेतालाई चाहिँ अब युवाहरूले पनि तलाउने हो क्या।
कसरी तल आउने त? कुटेर?
एकपल्ट भन्ने सुनेनन् भने बारम्बार गएको गइ गर्ने, गिजिङ गिजिङ गर्ने हाले। अब यसो मान्छे देख्दा पनि भन्नु न, हिजो मेरो सरले भन्नु न, यो त्यही कुरा भन्न आएको, अब त म त्यसको ठाउँमा गएर यो त बनाइदिन्छु है लु, यो मैले नबनाइ नहुने रहेछ भन्ने त्यत्तिको चाहिँ बनाउने हो।
भनेपछि भौतिक रूपमा कुटेर अथवा गाली गरेर होइन, किनभने यो गरिदिनु पर्यो त्यो गर्नु पटक पटक भन्नु पर्यो।
होइन, यहाँ सुन्नु, मान्छेलाई भनेर कुटेर धम्काएर गर्ने होइन क्या, मान्छेलाई सम्झाउनु पर्छ। सम्झाउँदा पनि लागेन भने त पछि पछि लाग्ने, त्यही कुरा कोट्याएको कोट्याएको गर्ने। यसरी अगाडि देख्दा पनि यो मान्छे चाहिँ अस्तिकै कुरा लिएर आएको, मलाई फिक्स थाहा छ, लु भन्न भन्न तिम्रो कहाँ हो अरे घर भनेर पछि पछि जाउने क्या, त्यतिको चाहिँ हुनुपर्छ अब चाहिँ।
यो चाहिँ यो कुरा भन्नु खोजेको चाहिँ क्या, हामीले भोट मात्रै दिएर हुँदैन, जिताएर मात्रै हुँदैन, जनताले ब्यालेन्स पनि गर्नुपर्छ क्या। ती नेताहरूले बोलेको वचन पुरा गरेको छ कि छैन, जनताको आवश्यकलाई हेरेको छ कि छैन। र अर्को कुरो चाहिँ गलत गर्छ भने हामीले सामाजिक रूपमा होइन तपाईँको चाहिँ मिडियामा ल्याएर नङ्ग्याउनु पनि पर्छ क्या फेरि त्यस्ता व्यक्तिहरूलाई। यानि कि आउने दिनमा ए यस्ता है यो फटाहरू रहेछ यिनीहरू, यसले काम गर्दैन भनेर चाहिँ भन्नु पर्यो। त्यसो गरेपछि त त्यहाँबाट त्यही भएर अहिले अलिकति भएको अहिले धरानमा अलिकति सिनारियो पनि यही छ क्या, डराएको कारण पनि थियो क्या। मोबाइल देख्ने बित्तिकै अब यसले मलाई के गर्ने भयो, कता के सोध्ने हो भनेर मोबाइल खोज्नेसम्म अभियान चलाउनु खोजिरहेको थियो अरे क्या, मैले सुनेको।
त्यही त, जुन चाहिँ हिजो लिस्ट आयो अनलाइन मिडिया माथि होइन, युट्युब
हो हो
होइन यस्तो अहिले यहाँ युट्युबरहरूले भिडियो।
चलाउने माथि चाहिँ आयो नि, यो चाहिँ खास के हो? खास यसको पछाडि के छ?
यो त भने त मैले तपाईँको अब के छ भन्दाखेरि अब त्यो कुराहरू करतुतहरू सबै ओकलिदियो। हेर्नुहोस् हिजोको समयमा त्यहाँ हेर्नुहोस् त तपाईँको चाहिँ नि जलाधार बेचेर खायो, चुपचाप बस्ने थियो होइन। एयरपोर्टमा तपाईँको चाहिँ नि जग्गा प्लटिङ गरेर खायो, 13 बिघा त 13 रोपनी कति त प्लटिङ गरेर खाइ नै हाल्यो। अब बाँकी अर्को थियो त्यो पनि सहनु पर्ने मान्छे चुपचाप बसेको थिए होइन। अब तपाईँको चाहिँ नि बस पार्क त्यस्तै छ, जलाधार बेचेर खायो होइन, हरेक चिज भ्रष्टाचार गर्छ, चुपचाप बस्ने खालको मान्छे हो नि त। अनि एउटा कुरो तपाईँलाई म अलिकति एउटा कुरो के सजेस्ट गराउन चाहन्छु भने हिजोको समयमा हाम्रो भुपू मामाहरू जो जति भुपूहरू हुनुहुन्थ्यो, जुन चाहिँ धरान बनाउनुमा उहाँहरूको ठुलो ऐतिहासिक तपाईँको चाहिँ नि उहाँहरूको योगदान छ। उहाँहरू हिजोको समयमा त्यति धेरै उहाँहरू सक्रिय साथ नबोलिदिएको कारणले गर्दाखेरि होइन, हो हुन्छ भनेको एउटा भुपूहरूले त्यही गर्ने हो नि त, सोझो सिधा हुन्छ ल ठिकै छ भनेर एकदम स्टेट मान्छेहरू गर्छ होला भनेर उहाँहरूले आश गर्यो, गर्छ होला भनेर आश गर्यो। तर लास्टमा गएर उहाँहरूले पनि अन्तिममा चिडेर हुँदैन अब चाहिँ यिनीहरू काम छैन रहेछ भनेर चाहिँ। अनि म त्यो भोटको चुनावको बेलामा याद छ क्या, एकजना मामा आउनुभयो अनि भोट लाउने हो म लौरोमा भन्दै आउनुभयो क्या तलबाट क्या, त्यो चुनाव बाहिर क्या, अरू म थाहा छैन एउटा चाहिँ भोट लौरोमा हालेर जान्छु भनेर आउनुभयो क्या, हाकाहाकी बोलेर आउनु होइन, त्यसरी बोल्न पाइँदैन, यत्रो बोल्न पाउँदैन।